राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? साम्बाला। पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2082 साउन 12 गते। हाल नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 26 खर्ब 69 अर्ब 57 करोड। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 901। बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुलाई 21। Media Leader of the Year Award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक मनोज बस्नेत। सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? एनभिडिया कर्प। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालनमा गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064। नेपाली भाषाका प्रथम कवि कसलाई भनिन्छ? शुभानन्द दास। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो पेसिफिक क्षेत्र। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? दिल्लीजङ थापा। नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? दोलखाको जिरी। मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। युइएफए वुमन्स युरो 2025को उपाधि कसले जित्यो? इङ्ल्यान्ड। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुर। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? 2080 साउन 23 गते। प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटी। कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? 2082 साउन 12 गते।
भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प सिधै आइपुग्ने सतहको केन्द्रलाई के भनिन्छ? इपिसेन्टर। भूकम्पको उत्पत्ति स्थान, तीव्रता, बेउ, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई के भनिन्छ? Richter scale. भूकम्पको इन्टेन्सिटी नाप्ने यन्त्रलाई के भनिन्छ? Modified miracle intensity scale. पृथ्वीको भित्री भागमा पक्लेको अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा। पृथ्वीको कुनै कमजोर भागबाट बढी ग्यासको कारण विस्फोट भई बाहिर निस्किएको म्याग्मालाई के भनिन्छ? लाभा। लाभा सतहमा आउने मार्गलाई के भनिन्छ?
नली। लाभा निस्किने कचौरा जस्तो प्वाललाई के भनिन्छ? केटर। लाभा सतहमा आउने मुख्य नलीको दायाँ बायाँ भएको सानो नलीलाई के भनिन्छ? डाइक। पानी र खरानीको मिश्रणलाई के भनिन्छ? लहार। कोटाप्याक्सी केसँग सम्बन्धित रहेको छ? ज्वालामुखी। ज्वालामुखी कति प्रकारको हुन्छ? तीन प्रकारको। विश्वको सबैभन्दा ठूलो ज्वालामुखी कुन हो? मौनालोआ। हिम नदीको वेग मध्य भागमा बढी हुने भएकोले यो कुन आकारको हुन्छ? जिप्रो आकारको। चट्टान उप्काउँदै बग्दा बन्ने ठूला ठूला खाल्डोलाई के भनिन्छ? हिमसागर। हिमोट थुप्रिएर बन्ने लामो डिस्को जस्तो आकृतिलाई के भनिन्छ? एस्कर। हिमनदीको मुखको अगाडिको बालुवा तथा माटो जम्मा भएर बनेको मैदानलाई के भनिन्छ? हिमानी मैदान। हिमनदीले बनाएको कुवा जस्तो खाल्डोलाई के भनिन्छ? खारपोस। हिमनदी कति प्रकारको हुन्छ? तीन प्रकारको। नदी अन्त हुने स्थानलाई के भनिन्छ? मुख। नदी हिँड्ने मार्ग कस्तो आकारको हुन्छ? भी। नदीको वेगले बग्दा बन्ने खाल्डोलाई के भनिन्छ? भ्रमर छिद्र। घुमाउरो बाटोमा पानी थुनिएर बन्ने ताललाई के भनिन्छ? बयलजुरे। विश्वको सबैभन्दा ठूलो नदी कुन हो? अमेजन। नदीले नियमित रूपमा बगाएर ल्याएको माटो बालुवा नदीको मुखमा थुप्रिएर बन्ने तिनकुने आकारलाई के भनिन्छ? मुखद्वीप। नदीको कुन कार्यबाट जलोढ पङ्खा बन्छ? निक्षेपण। घुमी घुमी जोडसँग बहने वायुलाई के भनिन्छ? चक्रपात। समुद्रबाट नजिक पर्ने स्थानमा मधुर जलवायु हुन्छ भने टाढा कस्तो जलवायु हुने गर्छ? विषम। उत्तर अमेरिकामा बहने वायुलाई के भनिन्छ? चिनुक।